नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश विदेशका सयौं समाचार केही मिनटमै प्रस्तुत गर्दैछौँ। कृपया अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। पोखरामा करार कर्मचारीको विषय सधैँ लफडा किन? संविधान संशोधनमा माओवादी अघि सार्यो 3 एजेन्डा। राजधानी सहरमा सधैँ हारिरहेको छ एमाले किन? यसबारे सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। चीनबाट ल्याएको 15 टन मल 1.5 वर्षदेखि तातोपानी भन्सारमै रोकियो। भुटानी राजाबाट स्वयम्भू र बौद्धको दर्शन। साम्पाङको आरोप, यो देशमा सक्कली माओवादी नै छैनन्, कानुन संशोधन गरेर भए पनि लगानीको वातावरण बनाउँछौँ, अर्थमन्त्री पौडेल। सुतिसकेका रविलाई मध्यरातमा झ्याङल्याङ झुङलुङ पार्दै पुर्याइएको थियो पोखरा। थुनाको मानव अधिकार हनन गरी रवि लामिछानेलाई किन लगियो त रातारात चितवनबाट पोखरा? यी सम्पूर्ण विषयमा जानकारी। युक्रेन जस्तै युद्ध भए बेलायती सेना 6 महिनामै सिद्धिने विश्लेषण। पत्रकारमाथि हर्क साम्पाङको धम्की, रासपा कार्यकर्ताद्वारा कुटपिट। दुर्गा प्रसाई विरुद्ध अर्को पक्राउ पुर्जी जारी। देउवाको निर्देशन मानेनन् शेखरले, जनप्रतिनिधि बोलाएर कोशीमा शक्ति प्रदर्शन। सरकारी गाडीमै गाँजा तस्करी, प्रहरीले घम्साघम्सी गरेर समात्यो। चीनबाट फर्किएपछि ओलीले भने कुनै पनि ऋण सम्बन्धीमा सम्झौता गरेको छैन, तर काङ्ग्रेसमा भने असन्तुष्ट। कुलमानमाथि सरकारले हस्तक्षेप गरेको माओवादीको निष्कर्ष, प्रधानमन्त्री ओलीलाई नै भेटेर विरोध जनाउने। संविधान संशोधनमा माओवादीले अघि सार्यो 3 एजेन्डा। गौशाला धर्मशाला विवाद कार्यान्वयन भएन उच्च अदालतको आदेश। विपिन जोशी जीवितै छन्, इजरायली दूतावास छिटै फर्किने आश्वासन। अब सुन्नुहोस् समाचार विस्तारमा। कुलमानमाथि सरकारले हस्तक्षेप गरेकोमा माओवादीको निष्कर्ष, प्रधानमन्त्री ओलीलाई नै भेटेर विरोध जनाउने। नेपाल विद्युत प्राधिकरणको कार्यालयमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कार्यकक्ष बनाएपछि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले प्रतिक्रिया जनाएको छ। माओवादी केन्द्रले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको काम कारबाहीमा हस्तक्षेप गर्न मन्त्री खड्काले प्राधिकरण कार्यकक्ष बनाएकोमा आरोप समेत लगाएको छ। यसलाई हामी जसरी सडकबाट हुन्छ कि सदनबाट हुन्छ यसलाई खण्डन गर्ने भन्दै माओवादीले आपत्ति समेत जनाएको छ। काम गरिरहेको र राम्रो काम गरेको देशलाई अँध्यारोबाट उज्यालो लगेको नायकलाई यसरी किन सरकारले प्रतिशोध साधिरहेको छ भन्दै माओवादीले यसप्रति आपत्ति जनाएको हो। चीनसँग सम्झौता भएपछि बालुवाटारमा बीआरए फ्रेक बक्समा कार्यदलको बैठक। बेल्ट एन्ड रोड बीआरए फ्रेस बक्समा कार्यदलको बैठक बालुवाटारमा बसेको थियो। चीन भ्रमणको क्रममा बुधबार बीआरआईको प्रेस बक्समा हस्ताक्षर भएर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किएपछि हिजो साँझ कार्यदलको बैठक बसेको थियो। बैठकमा काङ्ग्रेसबाट महामन्त्री गगन कुमार थापा, एमालेबाट प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, आर्थिक तथा विकास मामिला सल्लाहकार युवराज खतिवडा रहेका थिए। बैठकमा बेइजिङमा बीआरआई फ्रेक्स बक्स भएको हस्ताक्षरबारे समीक्षा हुने बताइएको छ। थुनुवाको मानव अधिकार हनन गरी लामिछानेलाई किन प्रहरीले रातारात चितवनबाट पोखरा लग्यो त? सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि 2 महिनादेखि थुनामा रहेका भूतपूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई आराम गर्न नदिई बुधबार मध्यराती चितवनबाट पोखरा लगिएको थियो। यस विषयमा उनको पार्टीका नेता तथा समर्थकहरूले असन्तुष्ट व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले लामिछानेलाई सरकारले ज्यादती गरेको आरोप लगाउँदै यो विषयमा अन्तर्राष्ट्रिय मानव अधिकार निकायहरूलाई औँलो ठडाएका छन्। लामिछानेका वकिल सुनिल पन्तले लामिछानेको मानव अधिकार प्रशंसको हनन भएको विषयमा छानबिन हुनुपर्ने र यसका लागि समिति गठन हुनुपर्ने माग गरेका छन्। सहकारी ठगी प्रकरणमा रवि लामिछाने बाहेक अन्यका हकमा अनुसन्धान र मुद्दा कसरी चल्दैछ? रवि लामिछानेसँग केवल 1,10,000 बचत तर सम्पत्ति शुद्धिकरणमा अनुसन्धान किन? जिल्ला अदालत कास्कीले अन्तिम पटक लामिछानेलाई हिरासतमा राख्न थप गरेको छ। शुक्रबार यस्तो निर्णय गरिएको हो। कानुनविदहरूका अनुसार लामिछानेलाई थप समय हिरासतमा राख्न प्रहरीले आइतबार फेरि म्याद थपेको थियो। राति सार्नुपर्ने बाध्यता कस्तो? रासपा नेताहरूले लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्ने अवधि बाँकी छँदैछ। उनीहरूलाई अस्वाभाविक रूपमा रातारात पोखरा ल्याउनु पर्ने कारण के त? चितवनका प्रहरीका प्रमुख गौतम मिश्रले शान्ति सुरक्षाका कारणले मात्रै रातारात समस्या गएको र त्यसकारणले पोखरा सारिएको बताएका छन्। उहाँको काम सकिएपछि उहाँको म्याद थप गर्नुपर्ने पोखरा नै हो। बयान हिजो सकियो, त्यसपछि राख्न उपयुक्त नभएर हामीले त्यसकारण पोखरा ल्याएको भन्ने उनले दावी गरेका छन्। तर रासपा नेताहरूले राति 11 बजे चितवनबाट पोखरा हिँडाएको दावी गरेका छन्, तर प्रहरीका अनुसार उनलाई 1 बजेतिर चितवनबाट पोखरा पठाइएको हो। मध्यरातमा लैजानुपर्ने बाध्यता के थियो भन्ने प्रश्नमा मिश्रले भने, अलिकति शान्ति सुरक्षाको कुरा पनि छ, सुरक्षा कमजोरी पनि राति समयमा कम हुन्छ, बाटोमा अवरोध हुन सक्ने भएकाले ध्यानमा राखेर उहाँलाई राति नै पठाइएको भनिएको छ। कसरी हुन्छ सङ्गठित अपराधको अनुसन्धान? सहकारी ठगी कस्तो अपराध हो? कार्यक्रम प्रस्तोतादेखि उपप्रधान समेतसम्म भएका ओलीसँग किन रिसाए त रवि? बुधबार चितवनमा बयान सकिएपछि लामिछानेलाई बिहिबार बिहान नियमित उडान मार्फत पोखरा लैजाने अनुमान गरिएको थियो। उनलाई यसअघि विमानबाटै पोखराबाट भैरवा काठमाडौँ अनि काठमाडौँबाट पोखरा सारिएको थियो। रासपाले आफ्नै कार्यकर्ता र समर्थकहरूलाई विमानस्थल बाहिर भेला हुन आह्वान समेत गरेका थिए। बुधबार पनि चितवनमा लामिछानेको समर्थक र प्रहरी बीच झडप भएपछि तनाव बढेको थियो र प्रहरीले राति नै उनलाई पोखरा पठाउने संकेत जिल्ला प्रहरी कार्यालयमा प्रमुख मिश्रले गरेका थिए। मानव अधिकार हननको प्रश्न उठाउँदै रासपा वरिष्ठ अधिवक्ता सुनिल पन्तले रासपा सभापति लामिछानेलाई उनको इच्छा विपरीत रातारात पोखरा लगिएको दावी गरे। चितवनको सहारा सहकारीबाट गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रभाव भएको दावी गरिएको ऋण परिचालनमा लामिछानेको संलग्नताबारे अनुसन्धान गर्न उनलाई मंगलबार चितवन ल्याइएको थियो। सहकारी ठगीमा फिर्ता गरे मिलापत्र हुन सक्ने परिपत्र कसरी कस्तो हस्ताक्षर हुन्छ त? रवि लामिछाने र धनराज गुरुङबारे सहकारी छानबिन समितिको प्रतिवेदनमा के छ त? बुधबार बिहान करिब 8 बजेतिर बेलुका करिब 9 बजेसम्म लामिछानेको बयान लिइरहेको उनीहरूसँग चितवन पुगेका रासपाका सहकोषाध्यक्ष बोहराले बताए। उनका अनुसार लामिछानेले बुधबार बिहानको खाजादेखि बेलुकाको खानासम्म सहकारी ओगिलमा नै खाएको बताएका छन्। यसरी किन लामो समयसम्म लियो त उनलाई बयान? दिनभर बयान दिएर थकित भएका लामिछानेलाई आरामकै मौका नदिई राताराती नै पोखरा पठाउँदा यस्तो थुना गर्दा मानव अधिकार हनन भएको व्यक्त गरेका छन्। यत्रो दिन त थपिसक्नुभयो, तपाईहरूले यही थप्दा थप्दै 2 महिना बितिसक्यो, अझै तपाईहरूले कति दिन थप्नुहुने हो? च्याम थप्नुहोस्, कति दिन हिरासतमा राख्नुहुने हो राख्नुहोस्, तर यसरी दुःख दिने काम चाहिँ धेरै नगर्नुहोस्। कमसेकम सुत्न र खान त आरामसित दिनुहोस्। रातारात नै यसरी हिँडाल्नु पर्ने के नै ठुलो त्यति अपराध गरेका छन् र सहकारी ठगीमा उनको हस्तक्षेप कुनै पनि छैन भनेर समिति पनि बनाइएको थियो, समिति पनि देखाएन, विभिन्न ठाउँमा लगियो, त्यहाँ पनि उनको खासै प्रुफ देखिएको छैन, तर उनलाई किन यसरी दुःख दिएको छ भन्दै सबै विशेषज्ञहरूले आलोचना समेत गरेका छन् र कार्यकर्ताहरू रुष्ट भएका छन्। यति बेला रासपाका कार्यकर्ताहरू यति रुष्ट भएका छन् कि जहाँ भेला भयो त्यहीँ लफडा गर्ने र त्यहीँ झगडा गर्ने मनस्थितिमा उत्रिसकेका छन्। किन सरकारले यसो गरेको भन्दै रासपाका कार्यकर्ताहरू अब हामीले युद्ध समेत गर्न सक्ने भन्दै चेतावनी समेत दिएका छन्। यस्तै हो भने सरकार विरुद्ध आफूले हतियार उठाउन नपरोस् भन्दै आफूहरू एकीकृत र रिस र क्रोधमा बाँडिएको रासपाका कार्यकर्ताहरूको आक्रोश देखिएको छ। संविधान संशोधनमा माओवादीले अघि सार्यो 3 एजेन्डा। सत्तारूढ दलहरूले साँच्चै संशोधनको कुरा गरेको हो भने उनीहरूको पनि जाँच गरौँ भनेर हामीले विगतमा नोट अफ डिसिसन लेखेर राखेका छौँ र निर्णय गर्ने हो भने पार हामी तत्पर छौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसद मन्त्री बन्न नपाउने मुद्दालाई बिउताएको छ। सरकारले संविधान संशोधनको विषयलाई छलफलमा अगाडि बढाउने तयारी गरिसँगै माओवादी केन्द्रले संविधान निर्माणकै बेलामा पार्टीले उठाएका र संविधान जारी गर्दा राखेका फरक फरक मतका विषयलाई पुनः मुद्दाको रूपमा बिउताएको छ। माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाका अनुसार यो विषयमा बिहिबार बसेको पदाधिकारी बैठकमा छलफल भएको हो। प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन र सांसदहरू मन्त्री बन्ने गरी संवैधानिक व्यवस्था गर्न पहल गर्ने आफूले बताएका छन्। नेताहरूका अनुसार सरकारले संविधान संशोधनको प्रयास अगाडि बढाउन खोजेकाले त्यसलाई कसरी रेस्पेक्ट गर्ने भन्ने बारेमा पार्टीले प्रश्न अगाडि बढाएको उनले जानकारी दिएका छन्। संविधान संशोधनमा जोडिएका यी एजेन्डाबारे थप छलफल गर्न माओवादीले स्थायी समितिको बैठक पनि बोलाएको छ। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलका अनुसार स्थायी समितिको बैठक यही 27 मङ्सिरमा बस्दैछ। केन्द्रीय समितिको बैठकको तयारीका लागि बस्न लागेको स्थायी समितिको बैठकमा संविधान संशोधनसँग जोडिएको विषयलाई समेत छलफल हुनेछ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन संविधान संशोधनसँग जोडिएका केही विषयमा पार्टीको धारणा प्रष्ट पारेर अगाडि जाने तयारी पार्टीले गरेको बताएका छन्। उनका अनुसार संविधान जारी गर्दा नै राखिएका कतिपय मुद्दालाई पुनः बिउताएर अगाडि लाने तयारी गरेको बताएका छन्। केन्द्रीय कमिटिको बैठकबाट एक ढङ्गले संविधान संशोधन जोडिएका विषयमा निर्णय गरेर अगाडि गइन्छ। उपमहासचिव पुनले भने न्युज नेपाल टिभीसँग माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक 2 पुसका लागि बोलाइएको छ। उक्त बैठकबाट प्रत्यक्ष निर्वाचन, कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र संसद बाहिरबाट मन्त्री बनाउने व्यवस्थाका लागि सङ्घर्ष गर्ने निर्णय लिने र जनतामा जाने नेताहरूले बताएका छन्। यो विषयमा निरन्तर संवाद, छलफल र बहस गर्दै जाने, 2084को चुनावमा यही विषयलाई एजेन्डाको रूपमा प्रस्तुत गरेर मत माग्ने रणनीतिमा माओवादी छ। यही रणनीति अनुसार पार्टीभित्र छलफल सुरु गरिएको उपाध्यक्ष सापकोटाले बताएका छन्। उनका अनुसार यो विषयमा प्रतिपक्षमा रहेका दलहरूसँग समेत छलफल गरिरहेका छन्। अधिकतम दलहरूको साझा बनाउन र जनतामा यी एजेन्डा आवश्यक छन् भन्ने स्थापित गराउन यी एजेन्डाहरूलाई अगाडि सारेको प्रष्ट बताएका छन्। चीनबाट ल्याएको 1500 टन मल 1.5 वर्षदेखि तातोपानी भन्सारमै अल्पत्र। ढिलो गरी मल ल्याएको भन्दै कृषि सामग्री कम्पनी लिमिटेडले ती कम्पनीको ठेक्का रद्द गरेको थियो। सरकारले ठेक्का रद्द गरेपछि नेपाल भित्रिएको मल भन्सारमै अल्पत्र परेको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 लार्चा स्थित तातोपानी भन्सारमा करिब 1500 टन मल थुप्रिएको 1.5 वर्ष भइसकेको छ। कृषि सामग्री केन्द्र लिमिटेडले ठेक्का दिएको मल सिल्क्स मार्केट जेभीले भन्सारबाट ल्याउन नसक्दा गोदाममा थुप्रिएको हो। कृषि सामग्री कम्पनी लिमिटेडले चीनबाट 25,000 टन युरिया मल ल्याउन टेन्डर आह्वान गरेपछि सिल्क मार्केट, ग्लोबल म्यान्टिक्स, सिनोप्याक र विद्ध कम्पनीले 2078 सालमा टेन्डर हालेका थिए। तर कम्पनीले तोकिएको समयमा मल नल्याएपछि र नल्याएको भन्दै जेठ 2080मा टेन्डर रद्द गरिएको थियो। ठेक्का सम्झौता अनुसार कम्पनीहरूले 15 चैतभित्र 2078मा मल ल्याइसक्नुपर्ने थियो, तर पटक पटक म्याद थप्दा पनि मल समयमा ल्याउन सकेनन्। त्यसपछि सरकारले ठेक्का रद्द गर्दा कम्पनीहरूले चीनबाट मल ल्याइसकेका थिए। तर ढिलो गरी मल ल्याएको भन्दै कृषि सामग्री कम्पनी लिमिटेडले ती कम्पनीको ठेक्का रद्द गरिदियो र सरकारले ठेक्का रद्द गरेपछि नेपाल भित्रिएको मल भन्सारमै अल्पत्र छ। मल ल्याउने ठेकदारले वैशाख 2080मा लाप्रे स्थित भन्सार कार्यालयमा मल अनलोड गरेको थियो। हाम्रो यहाँ 1.5 वर्षदेखि मल अल्पत्र छ। हामीले पोस्ट व्यवस्थापन गरिहालेका छौँ। हामी यहाँको स्पेसको भाडा मात्रै उठाउने हो। अब मलको विषयमा हामी थाहा हुँदैन। तातोपानी भन्सारले हेर्ने लार्चा स्थित भन्सार कार्यालयको व्यवस्थापन ठेक्का लिएको सिल्क ट्रास्टका कार्यकारी प्रमुख अनिल थुप्राले भनेका छन्। गोदाममा आएको मलमा थाहा छैन, तर थाहै हुँदैन। कृषि सामग्री केन्द्रले रासायनिक मलको ठेक्का गोदाम डेलिभरीको हुन भन्दै बाटोमा अल्पत्र परेको कुरालाई केन्द्रमा थाहा पाउन र केन्द्रले थाहा नपाए जस्तो गरेको बताएका छन्। हामीलाई मल ल्याएको नपाएको विषयमा थाहा हुँदैन। तोकिएको मिति गोदाममा मल आयो आएन भन्छौँ, हेर्छौँ। केन्द्रबाट प्रवक्ता पुण्य प्रसाद उपाध्यक्षले भने हाम्रो काम भनेको बजेट अनुसार ठेक्का आह्वान गरेर मल ल्याउने हो र मल सरकारको सहयोगमा किसानलाई पुर्याउने हो। गोदाममा नआएसम्म हामीलाई थाहा हुँदैन। मल कुनै ठेकेदारले गोदाममा ल्याएपछि पनि ल्याब परीक्षण गरेर मात्र स्वीकृत हुने उपाध्यक्षले बताएका छन्। व्यापारीहरूको लापरवाहीले पनि आफूलाई टेन्डर ठेक्का पारेर टेन्डरबाट परेको ठेक्कामा आफूले ट्याममा भनेको अनुसार सरकारले दिएको मिति पटक पटक थप्दा पनि आफूहरूले मल ल्याउन नसकेपछि र व्यवसायीहरूको यो लापरवाहीले गर्दा सरकारले ठेक्का रद्द गरेपछि अहिले व्यवसायीहरू मारमा परेका छन्। तर यसरी पटक पटक सुझाव सल्लाह दिँदा पनि सरकारको कुरा नसुनेपछि उनको मल नै रद्द गरिदिएपछि अहिले भने चाहिँ मर्कमा परेको बताएका छन्। कोरियाली लोकतन्त्र जसले राष्ट्रपतिलाई नै ठेगान लगाइदियो। दक्षिण कोरियाको पछिल्लो घटनाले प्रष्ट देखाएको छ, देशका सबै निकायले आफ्नो काम राम्रोसँग गर्ने स्थिति बसाल्न सक्यो भने जस्तोसुकै कठिन परिस्थितिलाई पनि सामना गर्न सकिन्छ। लोकतन्त्रको सुन्दर पक्ष पनि त्यही हो।
दक्षिण कोरियाका राष्ट्रपति युएनएसले मध्यरातमा आफ्ना देशका नागरिकहरूलाई मात्र होइन संसारलाई नै छक्क पार्दै सैनिक शासन घोषणा गरे। यो सँगै दक्षिण कोरियाले पछिल्ला केही घटनाहरूमा विश्वमै ध्यान आकर्षित गरेको थियो। उनको सैनिक शासन मार्शल ल लगाउने निर्णयलाई रातारात त्यहाँका लोकतान्त्रिक अङ्गहरूले सच्याउँदै विश्वलाई अर्को सरप्राइज दियो। भनिन्छ, परिपक्व लोकतन्त्रले यसका कमी कमजोरीहरूलाई सच्याउने क्षमता राख्छ। दक्षिण कोरियाका राष्ट्रपति युनको सैनिक शासन लाग्दै घोषणालाई 6 घण्टाभित्र सच्याएर उक्त भनाइको व्यवहारमा पुष्टि गरेका छन्। त्यहाँ नागरिक विपक्षी दल र संसद मात्र होइन, सत्ता पक्ष पनि राष्ट्रपतिको सैनिक शासन लगाउने निर्णय सच्याउन रक्तपात कामहरू गरे। प्रतिपक्षी दलहरूले तीव्र विरोध जनाए। सत्ता पक्षकै नेताहरू पनि राष्ट्रपतिको कदम विरुद्ध उभिए। संसदले रातारात राष्ट्रपतिको कदम सच्यायो र आफ्नो घोषणाको केही घण्टापछि नै राष्ट्रपति युन आफ्नो निर्णय सच्याउन बाध्य भए। उत्तर कोरियाको कम्युनिस्ट शक्तिबाट देशको सुरक्षाका लागि र देश विरोधी तत्त्वलाई अन्त्य गर्नका लागि मार्शल ल लागू गर्नुपर्नेछ र राष्ट्रपति युनले मङ्गलबार राति राष्ट्रका नाममा संशोधन गर्दा बोलेको वाक्यले अधिकांशलाई जास जोगर यसरी तर्क दियो कि यसरी हुनै नसक्ने उनको पुष्टिले त्यहाँको लोकतन्त्रले उनलाई ढालेरै छोड्यो। राष्ट्रपतिको घोषणासँगै दक्षिण कोरियाको सेनाले सम्पूर्ण राजनीतिक गतिविधि र संसदीय कारबाहीलाई निलम्बन गरिएको घोषणा गरेको थियो। कुनै पनि किसिमको राजनीतिक भेला वा सामाजिक रूप भ्रम फैलिने गतिविधि गरे वारेन्टिन नै जोडको पक्राउ गरेर उनलाई सिधै गोली ठोक्ने समेत चेतावनी दिएको थियो। राष्ट्रपति युनले किनाराका कारण सैन्य शासन लागू गरेको र यो अवैधानिक समेत रहेको भन्दै संसद बहुमत रहेको दक्षिण कोरियाको प्रमुख प्रतिपक्षी दल डेमोक्रेटिक पार्टीले त्यसको प्रतिवाद गर्दै सडकमा उत्र्यो। राष्ट्रपति युनकै पिपल पावर पार्टीको नेता हाङ डोङले पनि उनको निर्णयलाई गलत भन्दै जनताको साथ त्यसलाई रोकिदिने भनेर उभिएको थियो। चौतर्फी विरोध भएपछि केही घण्टाभित्रै पुनः विशेष संशोधन गर्दै राष्ट्रपति युएनले मार्शल ल लगाउने निर्णय फिर्ता लिएका थिए र उनले संसदको निर्णयलाई मान्ने बताएका हुन्। सङ्कटकाल घोषणा भएपछि के भयो त? 3 डिसेम्बरबारे साँझ नेपाली समय अनुसार 6:38 दक्षिणी भाषा र दक्षिणी कोरियाको राति 10 बजेर 10:50 बजे राष्ट्रपतिले मार्शल ल लगाउने घोषणा गरे। उनको कदम रोक्न त्यहाँ रक्तपात काम भएको देखिन्छ। 4 डिसेम्बर बिहानसम्म अवैध घोषणा गरिएपछि राष्ट्रपति आफ्नो निर्णय फिर्ता लिन बाध्य भएका थिए। मन्त्रीको पिए हुँ भन्दै ठगी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। गृहमन्त्रीको प्रमुख स्वकीय हुँ भन्दै ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँ धुलीबारीबाट पक्राउ गरेको हो। अपराध अनुसन्धान कार्यालयका प्रमुख वरिष्ठ प्रहरी उपनिरीक्षक सानुराज भट्टराईले बताए, गृहमन्त्रीको प्रमुख स्वकीय सचिव हुँ भन्दै ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्रेको हो। पक्राउ पर्नेमा बैतडीको भूमेश्वर गाउँपालिका 7 का 26 वर्षीय करसिंह विष्ट रहेका छन्। उनलाई उपत्यका अनुसन्धानले कार्यालयको टोलीले काठमाडौँको दम्बुरियाबाट पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका प्रमुख वरिष्ठ प्रहरी उपनिरीक्षक सानुराम भट्टराईले बताएका छन्। पक्राउ परेका उनीमाथि अनुसन्धान थालिएको छ। एसएसपी भट्टराईले बताए, उनीमाथि नक्कली पिए भन्दै ठगी गरेको र गरेको हिँडेको आरोपमा प्रहरीले समाएको हो। गृहमन्त्रीको सचिवालयले पनि नक्कली पीएमको विषयमा सचिवालयमा आएपछि केही समय यता सूक्ष्म रूपमा जानकारी लिइरहेको बताएको छ। नक्कली पिएले आवश्यक दबाब दिएर फोन गर्न थालेपछि सचिवहरूको आग्रहमा पक्राउ गरिएको हो। गृह मन्त्रालयको सचिव लगायतले पनि विभिन्न क्षेत्रमा पिए सल्लाहकार हुँ भन्दै ठगी गरेको प्रष्ट रूपमा खुलेको छ। यसरी ठगी गर्नेहरूलाई छोड्न नहुने सबिमले चासो दिएका छन्। हो, नेपाल प्रहरीले यस्ता नचाहिने काम गर्नेहरूलाई पनि समाएर जेल कोच्न जरुरी छ। म यो मान्छेको मान्छे हुँ, फलानुको मान्छे हुँ, नेताको मान्छे हुँ, म यो फलानाको कार्यालयमा काम गर्छु, म यो मन्त्रालयमा काम गर्छु भन्दै ठगी गर्ने दिन प्रतिदिन नेपालमा ठगी धन्दा बढ्दै आएको छ। यसलाई नियन्त्रण गर्नको लागि प्रहरीले पनि कदम उचाल्नुपर्ने हुन्छ। तर प्रहरीले खालि छोटा मोटा सानातिनालाई मात्र समाउने होइन कि ठुला ठुला अपराध गरेकाहरूलाई पनि यसरी समाउन सिक्नु पर्दछ र समाउनु पर्दछ। यसरी समाएमा ठुला साना जो कोही पनि अपराध गर्नेलाई छोड्नु हुँदैन। यहाँ ठुलालाई भने चैनका साथ राखिन्छ अपराध गरे पनि भने, सानालाई भने उसलाई जेल सजाय गरिन्छ। तर अपराध अपराध नै हो, चाहे ठुलो होस् चाहे सानो होस्। तर अपराधमा संविधानको कानुन अनुसार सबैलाई बराबरी स्तरमा राख्नुपर्ने हुन्छ र बराबरी राखेमा यो देशले साँच्ची नै न्याय पाउनेछ। यसका लागि तपाईँलाई के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनुहोला। अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य खबरसहित आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त नमस्कार।